सचिवले म के गरौँ त भन्ने, अदालतले म के गर्ने भन्ने, यसो गरेर त जनताको समस्या समाधान हुने, कोही न कोही त यो समस्याको समाधान गर्ने निकाय त हुनुपर्ने हो नि। तर लोकतन्त्रमा नि उसले उसलाई पन्छाउने, उसले उसलाई भने एउटा ठगी खाने भाँडोले उही लिङ्गरिङ गराउने के। एक महिनामा नेपाल सरकारले चाह्यो भने कस्ता कस्ता समस्या समाधान गर्नुपर्छ सक्छ भनेदेखि अब हाम्रो 8,000 को यो बचत फिर्ता गर्ने काममा नेपाल सरकार किन सक्रिय हुन सकेन त? यसमा सुधीर बस्नेतलाई नै सरकारले संरक्षण गरेको हो कि भन्ने 8,000 को ठम्याइ छ। गऱ्यौँ हगि हाम्रो कतैबाट पनि सडक हगि अनिखेरि सरकारी निकाय अदालतबाट पनि हामीले कतै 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 न्याय पाएनौँ। न्याय नपाएपछि अब हामी त मर्नु सिवा केही उपाय छैन, उपाय छैन। रगत पसिनाले कमाएको पैसा सहकारीमा राख्दाखेरि सरकारले नै के अरे यस्तो अन्याय पर्यो भन्दाखेरि नसुन्ने रहेछ। अदालतले पनि हामीलाई अन्याय पर्यो भन्दाखेरि पीडितलाई भन्दा पीडकलाई नै सहयोग गर्ने रहेछ।
नमस्कार, म दिपेश नेउपाने। तपाईँ इन्टरनेटको माध्यमबाट यतिखेर साइगाली अनलाइन टिभी सँगसँगै थाहा टिभी हेरिरहनु भएको छ। विशेष गरी पछिल्लो समय बलात्कार, हिंसा, ठगीका मुद्दाहरू बोकेर हाम्रो स्टुडियोसम्म धेरै पीडितहरू आइरहेका हुन्छन्। सकेसम्म हामीले ती समस्या सम्बोधन गर्न जागरुक भएका छौँ, सकेका छौँ। कतिपय दर्शकहरूको मायाबाट हामीले यो सिकेका छौँ भने कतिपय हजुरहरूकै साथ सहयोगबाट पाएका छौँ। पछिल्लो समय यस्ता समस्याहरू धेरै नेपालीले भोग्नु परेको छ। ठगी सम्बन्धी कार्यहरू धेरैले गरिरहेका छन्। नेपालीले नेपालीलाई ठग्ने चलन आएको छ। अनि पीडितहरूले भनिरहेका हुन्छन्, अन्यायको लागि अन्याय पर्दा न्यायको लागि न्यायिक निकायमा पुग्दा हामीलाई न्यायभन्दा पनि अझै अन्याय हुन्छ भनेर पीडितहरूले हाम्रो सामु आएर दुःख व्यक्त गरिरहेका छन्। पछिल्लो समय पीडितहरूको समस्याको हल गर्ने माध्यम पनि मिडिया बन्न पुगेको छ। प्रत्येक क्षेत्रमा मिडियाबाट सहयोग पाएपछि मात्र समस्या समाधान भएको र न्यायिक निकायले काम नगरेको अवस्थामा मिडियासम्म आउनु परेको बाध्यता छ। यस्तै हामीले तपाईँलाई ठगी सम्बन्धी मेन पावरका धेरै मेन पावरहरूले ठगी गरेका केसहरू देखाउँदा देखाउँदै आज भने सहकारीले ठगी गरेको र ठगीबाट करिब 8,000 नेपालीलाई ठगी गरेर बेपत्ता भएको ओरिएन्टल सहकारी लिमिटेडले ठगेर जुन प्रधान कार्यालय चाहिँ मैतीदेवी चोकमा थियो र 28वटा शाखा सञ्चालन गरेर सञ्चालित रहेको यो सहकारीले चाहिँ 8,000 नेपालीलाई ठगी गरेको पीडा बोकेर स्टुडियोसम्म आज एकजना पीडित मधुसूदन प्याकुरेल हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई अब म जोड्न चाहन्छु र विशेष गरी पछिल्लो समय यस्ता पीडा धेरैले भोग्नु परेको छ। धेरै सहकारीहरूले पैसा बचतको रूपमा लिने र चर्को ब्याजमा लोन लगानी गर्ने बजारमा, अनि त्यो लोन उठाउन नसकिसकेपछि आफू बेपत्ता भइदिने र पीडितलाई न्याय नदिने यो अवस्था आइरहेको बेला उहाँले अहिले पनि भन्नुभयो, म प्रधानमन्त्री कार्यालय पुगेँ, राष्ट्रपति कार्यालय पुगेँ, अदालत पुगेँ, तर कतैबाट न्याय नपाएपछि म मिडियामा आएको हो भन्नुभयो र उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई कार्यक्रममा।
सर्वप्रथम त यस अनलाइनमा बोल्ने मौका दिनुभएकोमा है अनलाइन र यहाँलाई धेरै धेरै 8,000 बचतकर्ताहरूको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। र हामी चाहिँ 8,000 बचतकर्ताहरूको प्रतिनिधित्वमध्ये म एकजना हुँ। म 8 वर्षदेखि लडिरहेको छु र हामीले के अरे 69 साल भदौदेखि यो ओरिएन्टलका अध्यक्ष सुधीर बस्नेत र सञ्चालक समिति र वरिष्ठ कर्मचारीहरूले के अरे हाम्रो 8,000 को पैसा ठगेर बेपत्ता भएका छन् र हामी विभिन्न सहकारी निकायमा राष्ट्रपति कार्यालयमा धरना दियौँ, प्रधान बालबटारमा 3-4 चोटि धरना दियौँ र अख्तियारमा गयौँ। विभिन्न सहकारी निकायमा जाँदाखेरि पनि हामीले न्याय पाएनौँ र हामीलाई लाग्छ सरकारले नै सुधीर बस्नेतलाई संरक्षण गरेको हो कि भनेर 8,000 को ठम्याइ यो छ। किनभने 8,000 बचतकर्ताहरूले 8 वर्षसम्म न्याय पाउँदा पनि एउटा सरकारले चाह्यो भने त एक महिनाभित्रमा यसको समाधान गर्न सक्थ्यो, तर 8 वर्ष बितिसक्दा र कतिको धनजनको क्षति हुँदा पनि सरकार तमासा हेरेर बसिरहेछ, कानमा तेल हालेर बसिरहेछ। सरकारले यसको निकास दिन सकेको छैन,
भनेपछि पछिल्लो समय न्याय दिने अदालतले पनि तपाईँलाई न्याय दिएन।
न्याय दिएन। पीडितलाई न्याय दिनु सट्टा पीडकलाई सुधीर बस्नेतलाई नै न्याय दियो। र हामीले न्याय पाउने भनेको सर्वोच्च अदालतबाट हो। सर्वोच्च अदालतबाट पनि 8000ले न्याय पाउन सकेन। अब हामी न्याय पाउनको लागि कहाँ जाने हो? हामी अत्तो पत्तो छैन। हामी अब हाम्रो एउटै 8000को निष्कर्ष छ कि यही टेलिभिजन, यही अनलाइनबाट चाहिँ हामीले न्याय पाउँछौँ भनेर 8000ले त्यो अनलाइनमा, त्यो टेलिभिजनमा गएपछि हाम्रो समस्या समाधान हुन्छ भनेर मलाई घचघच्याएको हुनाले यहाँको छेउमा आइपुगेको हुँ। र
प्याकुरेलजी, मैले तपाईँलाई रोकेँ। पछिल्लो समय हामीले यही अनलाइन टेलिभिजनको माध्यमबाट नै कति जनताका पीडा सम्बोधन गर्न सफल भएका छौँ। हसम्म लाग्छ यो जनता मध्येमा तपाईँहरूको पनि 8000 जुन एउटा ठगिनु भएको छ, यो सम्बोधन हामी पक्कै पनि गर्नेछौँ भन्ने हामीलाई आशा छ। र विशेष गरी पछिल्लो समय मेनपावर व्यवसाय र सहकारी सञ्चालकहरूले ठगी गरेको प्रमाणहरू फेला पर्छन् र पछिल्लो समय करिब 133वटा सहकारीहरू चाहिँ सञ्चालनमा रहेका छन्, ती समस्याग्रस्त रूपमा रहेका छन्। 133वटा, करिब 133वटा सहकारी चाहिँ समस्याग्रस्त रूपमा रहेका छन् र सहकारी ऐनले हेर्न पर्ने हो यो समस्याहरू। र विशेष गरी पछिल्लो समय तपाईँको यही समस्या बोकेर आएका व्यक्तिहरू र यो सहकारीमा करिब 8000को जीवनयापन गर्ने जुन एउटा आफ्नो बचतको भविष्यको लागि बचत थियो त्यो ठगेर भागो भन्नुभएको छ। र यसका प्रबन्ध निर्देशक ठाकुर पराजीले तपाईँको सम्पर्कमा हुनुहुन्छ या हुनुहुन्न?
हुनुहुन्न, उहाँ हुनुहुन्न है।
हजुर
सञ्चालक समिति पनि बेपत्ता छन् र वरिष्ठ कर्मचारीहरू पनि बेपत्ता छन् हगि।
हजुर
अब सरकारले उनीहरूलाई पक्रिने हो, पक्रेर सहकारी कानुन बमोजिम कारवाही गर्नु पर्ने हो। समस्याग्रस्त सहकारी समिति भनेर अनामनगरमा अफिस स्थापना भएको छ है। गौरीबहादुर कार्की त्यसको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पनि केही गर्न सक्नु भएन। र हालै युवराज सुवेदी 2 वर्ष काम गरेर जानुभयो, उहाँले पनि केही गर्न सक्नु भएन। अब के भने सरकारले नै यसलाई आँखा चिम्लेको छ, आँखामा जनतालाई आँखामा छारो हालेर एउटा अफिस खडा गरिदिएको छ। हाम्रो पैसा फिर्ता दिने पहल चाहिँ गरेको छैन। आँखामा छारो हाल्नुको लागि समस्याग्रस्त समिति बनाइदिएको छ र हाम्रो त त्यतिले त समस्या समाधान भएन। हाम्रो 8000 बचतकर्ताहरूले छिटोभन्दा छिटो सामा ब्याज फिर्ता पाउनुपर्छ भन्ने हाम्रो यही मिडिया मार्फत नेपाल सरकारलाई पनि यो सन्देश जाओस् र सर्वोच्च अदालतको न्यायाधीशज्यूलाई पनि हामी विनम्र अनुरोध गर्दछौँ कि हामीले 8000ले न्याय पाउनुपर्छ। सुधीर बस्नेत जस्ता ठगलाई कठघरामा राखेर उचित कानुनी कारवाही गर्नुपर्छ। होइन भने लोकतन्त्रमा जनताको रगत पसिनाले कमाएको पैसा यसरी ठगेर हिँड्ने हो भने लोकतन्त्रप्रति नै जनताको विश्वास हुने छैन। र सहकारी ऐन लागू भयो, त्यो समिति सहकारी समस्याग्रस्त सहकारीले कागजको खोस्टा जस्तो फ्यालिदिएको छ, कुनै त्यो सहकारी कानुन बमोजिम कारवाही गरेको छैन। र दिनभरि महिनाको 8-10 लाख समस्याग्रस्त सहकारीको खर्च छ, दिनभरि के अरे घाम तापेर बस्छन्। जनताको 8000को समस्या समाधान होइन कि सुधीर बस्नेतलाई नै सहयोग हुने किसिमले उनीहरूले काम गरिरहेछन्। र नेपाल सरकार हालै मन्त्री कहाँ 3-4 चोटि गयौँ, हामीलाई भेट दिनु भएन। पद्म अर्यालज्यू कहाँ 3-4 चोटि गयौँ, उहाँ व्यस्तता भनेर हामीलाई समय दिनु भएन। सहकारी सचिव कहाँ गयौँ, हामीले भेट पाएनौँ। हामी विभिन्न ताकिता गर्दाखेरि पनि नेपाल सरकारका मन्त्रीज्यू, सचिवज्यू र कसैले पनि यो पीडालाई, जनताको 8000को पीडालाई उहाँले सम्बोधन गर्ने कुनै किसिमको कसरत गर्नु भएन। त्यस कारणले हाम्रो न्याय माग्ने भनेको यही मिडिया मार्फत हो। हामी 8000को तर्फबाट म प्रतिनिधित्व भएर आएको छु। यो समस्या समाधान यो अनलाइनले चाहिँ गरिदियोस् भने हामी 8000को तर्फबाट विनम्र अनुरोध गर्दछौँ।
पक्कै पनि पराजुलीजी, यस्तो समस्या आएको छ, यो समस्यालाई समाधान हामीले पक्कै पनि खोज्नुपर्छ। र पछिल्लो समय तपाईँले भन्नुभयो प्रधानमन्त्री कार्यालय गए, राष्ट्रपति कार्यालय गए, त्यसै गरी सहकारी ऐनले बनाएको नियम छ, कोही जनता ठगिए भने त्यहाँ गएर उजुरी दिन पाइने एउटा ऊ छ। त्यसै गरी तपाईँले प्रहरी कार्यालयमा पनि निवेदन दिन पाउनुहुन्छ र कानुनले बाँधिएको, कानुनको घेरामा रहेको एउटा निकाय। आदरणीय दर्शकबिन, मैले यो बिचमा तपाईँलाई फेरि पनि केही जोड्न चाहेँ। तपाईँहरूमध्येमा धेरैजना ठगिनु भएको छ, थाहा छ मलाई, तर हामीले आफ्नो बाध्यतावश बाहिर ल्याउन सकेका छैनौँ। तैपनि विश्वमाझबाट हेर्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने पछिल्लो समय नेपालमा प्रलोभन देखाएर वा आशा देखाएर ठग्ने धेरैजना छन्। यो सहकारीले पनि थोरै ब्याजमा म लगानी गरिदिन्छु, धेरै प्रतिफल दिन्छु भनेर जनताको पैसा करिब 8000 जनताको चाहिँ पैसा खातामा, बचत खातामा राखेर आफू सञ्चालकै फरार भएको भनेर जुन एउटा पीडा बोकेर आउनु भएको छ। त्यही भएर के देखिन्छ भने पछिल्लो समय सरकारले ऐन नल्याइदिँदा, सहकारी ऐन नल्याइदिँदा र तपाईँको चोक चोकमा ठाउँ ठाउँमा सहकारी खुल्दा यो समस्याहरू हामीले भोगिरहेका छौँ, भोग्दै पनि आएका छौँ। र उहाँले भन्नुभयो 8000 चाहिँ अहिले बिरामी परेर आफ्नो परिवारसँग जुन बेला आफूसित पैसा थियो, हुन त यो हाम्रो समाजमा चलनै हो, छोराछोरीले जब बाबा आमाको पकेटमा पैसा छ त्यतिखेरसम्म आश गर्छन् वा माया गर्छन् भनिन्छ, त्यस्तै अवस्था भोगिरहेका छन्। कतिपय वीर अस्पतालमा उपचार गराउन नसकेर आफ्नो जीवनलाई मरणमा समर्पित गर्न बाध्य भइरहेको कुरा पनि उहाँले भन्दै हुनुहुन्छ। जुन सहकारीमा आफूले बचत गरेको पैसा भोलि प्रतिफल ल्याउला, त्यसैबाट समस्या पर्दा समस्या टारौँला भनेर उहाँले बचत गर्नुभयो र 8000 लगायत उहाँ लगायत 8000ले बचत गर्नुभयो। अनि तपाईँले जोड्नु भएको थियो जस्तै वीर अस्पतालमा उपचार गराइरहेका छन् यहीँका पीडितमध्ये कोही भन्नुभएको थियो र यो समस्या बोकेर तपाईँहरू 8000 प्रतिनिधि बनेर जानुभयो, स्वयं तपाईँ जानुभयो सहकारी ऐनमा चाहिँ कसरी
सहकारी हाम्रो 5 जनाको हाम्रो ऊ छ, टोली बनेको छ, अहिले पनि छ।
टोली बनेको थियो? हजुर हजुर
त्यसको अध्यक्षता खगेन्द्र काफ्ले हुनुहुन्छ, म सदस्य, उहाँ सदस्य हो।
हजुर हजुर हजुर।
अनि हामीहरू जहाँ जाँदाखेरि, मन्त्रीज्यू कहाँ जाँदाखेरि, अनिखेरि प्रधानमन्त्री कहाँ जाँदाखेरि, जहाँ जाँदाखेरि पनि हामी नै 5 जनाले पहल गरिरहेछौँ।
एउटा समिति खडा गरेर त्यही समिति अनुसार तपाईँहरूले काम गरिरहनु भएको छ।
अब हजुर, हामी
जस्तै सहकारी ऐनले सहकारीबाट ठगिएका जनता निक्षेपकर्तालाई चाहिँ सहयोग गर्ने काम गर्दछ र त्यो समस्या समाधान गरेर पीडितको पैसा फिर्ता गराउने काम गर्दछ। तर तपाईँले अहिले भन्नुभयो हामी न्याय माग्न जाँदा अदालतबाट पनि अन्याय भयो भन्नुभयो।
न्याय हजुर,
त्यो अदालतबाट चाहिँ तपाईँलाई यो सम्बन्धी यो पीडाको समाधानै हुँदैन भनेर कसले भन्नुभएको थियो?
हामीलाई के अरे न्यायाधीशज्यूले, सर्वोच्च अदालतको न्यायाधीशज्यूले
हजुर हजुर हजुर। होइन, तपाईँहरूलाई जस्तै यसको यसरी प्रक्रियागत रूपमा मुद्दा हाल्न मिल्छ भन्नुभयो होला, त्यो त कुनै एउटा तपाईँहरूलाई सिचुएसन त दिनुभयो होला नि।
होइन, यो मुद्दा त हाम्रो यो समस्याग्रस्त सहकारीबाट गयो कि, समस्या हामी पीडितहरूबाट गएको होइन कि, समस्याग्रस्त सहकारी र सुधीर बस्नेतको दुई तर्फबाट के अरे यो मुद्दा हालेको।
हजुर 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 हजुर।
तर सुधीर के गरिदियो, सर्वोच्चले सुधीर बस्नेतलाई जिताइदियो, राजनीतिक आड दियो।
राजनीतिक आड दिएको छ। हजुर
किनभने अब पीडितलाई न्याय दिएन, अब उही सुधीर बस्नेतलाई न्याय दियो, न्याय दियो।
हजुर हजुर हजुर
अब यसमा नेपाल सरकारको भूमिका के हुन्छ त? हामीले नेपाल सरकारले रजिस्टर्ड गरेर अनुमति दिएर राखेको संस्थामा हामीले पैसा राख्दाखेरि अब त्यो पहल त अदालतसँग पहल त नेपाल सरकारले लिन पर्यो नि, स्ट्रङली लिन पर्यो नि, होइन?
हजुर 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 हजुर।
स्ट्रङली नलिएर अब किनभने मैले अघि नै यहाँलाई भनिसकेँ, सरकार, अदालत, सुधीर बस्नेत, यो समस्याग्रस्त सहकारी चारवटा मिलेर नै हाम्रो 8000 के अरे बचतकर्ता पैसा पचाउने यो षड्यन्त्र भइरहेको हो कि भन्ने हाम्रो 8000को बुझाइ यो छ।
निक्षेपकर्ताको तपाईँ आशंका छ तपाईँको
किनभने 8 वर्षसम्म हामीले न्याय नपाउँदा त यहाँ केही न केही त चलखेल छ कि भन्ने 8000ले यो महसुस गरिरहेछन्।
केही चलखेल छ भित्र,
किनभने सरकारले चाह्यो भने एक महिनाभित्रमा यो ओरिएन्टल सहकारी संस्थाको एउटा बचत गर्ने फिर्ता सरकारले तुरुन्तै गर्न सक्थ्यो, ल्याउन सक्नु पर्थ्यो।
कानुनको दायरामा उसलाई ल्याउन सक्दो
र उसलाई न सरकारले कानुनी दायरामा ल्याउन सक्यो, न अदालतले ल्याउन सक्यो। अब आयोग निकममा भएको छ, होइन, बेवारिसी भएको छ। उसलाई आँखामा, जनतालाई आँखामा छारो हाल्नको लागि तपाईँ समितिमा जानुहोस् भन्छ, समितिमा जानुभयो मैले केही गर्न सकिनँ भन्छ। अब नेपाल सरकारले स्थापना गरेको समस्याग्रस्त सहकारीले कानुन बमोजिम केही गर्न सकिन भने नेपाल सरकारले स्थापना गरेको त्यो के अरे
एउटा कोर्स एउटा खडा गरेको जुन एउटा निकाय छ,
एउटा नि लक्ष्य लिएर दिएर कानुन बमोजिम गर्नु भनेको के अरे समस्याग्रस्त सहकारीले मैले काम गर्न सकिनँ, मलाई हात बाँधिया छ अदालतले भनेर भन्दाखेरि अब हामी न्याय माग्न कहाँ जाने त? अब हामी त मर्नु सिवा अरू कुनै उपाय नै भएन।
उपाय भएन।
अदालतले न्याय दिएन, सरकारले दिएन, समितिले दिएन, सुधीर बस्नेतले दिएन भने अब जाने हाम्रो 8000को निष्कर्ष यही हो कि यही अनलाइनमा गएर चाहिँ हाम्रो न्याय पोख्नु र यही अनलाइनले हाम्रो उद्धार गर्छ भन्ने हाम्रो ठम्म्याइ भएर आज यहाँहरूको सामुमा आयौँ। अब यहाँहरूले कस्तो प्रयास र कस्तो पहल चाल्नुहुन्छ अब यहाँहरूको हातको कुरा हो। अब हामी त न्याय माग्नलाई 8000को तर्फबाट यहाँ आएको छु र अरू अरू पनि डेलिगेसन चाहिन्छ, मान्छेहरू यहाँ बोलाइदिनुहोस् भन्नुहुन्छ भने म 2-4 हजार मान्छे, 200-400 मान्छे यहाँ बोलाइदिन सक्छु।
पक्कै पनि तपाईँले प्रतिनिधित्व गरिसक्नु भएको छ। यो 8000 मध्येबाट तपाईँले एउटा पीडितको आवाज लिएर 8000को आवाज लिएर स्टुडियोसम्म छिर्नु भएको छ। आदरणीय दर्शकबिनहरू, मैले यो बारम्बार जोड्न चाहेँ, उहाँले एउटै कुरा दोहोऱ्याउनु भएको छ, 8000को न्याय कसले खोज्छ, अब 8000लाई न्याय दिने को त भनेर मात्र आवाज उठाइरहनु भएको छ। उहाँले अहिले पनि भन्नुभयो, म अदालत पुगेँ, म कानुनको निकाय पुगेँ, प्रहरी चौकी पुगेँ, प्रधानमन्त्री कार्यालय पुगेँ, त्यसै गरी समस्या खडा भएको समस्या समाधान गर्ने सहकारी ऐन छ, त्यही ऐनसम्म पुगेँ, त्यहाँ पुग्दा पनि मेरो समस्याको समाधान भएन। र सुधीर बस्नेत अध्यक्ष हुनुहुन्छ यस संस्थाको, यसै संस्थाको अध्यक्षको नि राजनीतिक दलसँग मिलोमतो छ कि, किनकि जहाँ जाँदा नि समस्या समाधान हुँदैन भने त्यतिखेर आशंका गर्नु ठुलो कुरा होइन। र उहाँले भनिरहनु भएको छ, 8000 नेपालीको समस्या बोकेर म आफै प्रतिनिधि भएर आएको छु, 8 वर्षसम्म म यही काममा लागेँ, यही मेरो आफ्नो बचत फिर्ता हुन्छ कि भनेर जाँदाखेरि नपाएपछि सरकारी निकायको काम के हो त? हुन त नेपालीहरूलाई पछिल्लो समय सरकारले कुनै पनि सहयोग गरेको देखिँदैन। पछिल्लो समय मिडियाबाटै चाहिँ समस्याको समाधान गर्नको लागि मिडिया कर्मीसँग आइपुगेका हुन्छन् आम नेपालीहरू। र अब तपाईँहरूले आजसम्म पहल यो 8 वर्षको रफ्तारमा यो जुन एउटा समस्या बोकियो, यो रफ्तारमा चाहिँ तपाईँले कस्ता कस्ता कार्यक्रमहरू ल्याउनु भयो यो पैसा उठाउनको लागि?
अब हामीले बालबटारमा जुलुस निकाल्यौँ तिनचोटि बालबटारमा है, राष्ट्रपति भवन अगाडि जुलुस निकाल्यौँ हगि, अख्तियारमा 3-4 चोटि गरेर अख्तियारको होइन प्रमुख, सेकेन्ड प्रमुख सँग कुरा गऱ्यौँ, सहसचिवसँग, कानुनी सहसचिवसँग कुरा गऱ्यौँ।
हजुर हजुर, कार्यालयमा
हाम्रो सबै निकायमा गएपछि अर्थ समितिमा हामीले पहल गऱ्यौँ हगि। हाम्रो कतैबाट पनि सडक हगि अनिखेरि सरकारी निकाय अदालतबाट पनि हामीले कतै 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 न्याय पाएनौँ। न्याय नपाएपछि अब हामी त मर्नु सिवा केही उपाय छैन। अब लोकतन्त्रमा प्रत्येक नेपालीको जीवधनको सुरक्षा हुन्छ भनेर हामीले सोचेका थियौँ, तर यो लोकतन्त्रमा त के भने जनताको त लुटी खाने भाँडो पो रहेछ त। किनभने सरकारले पहल गरिदिनु पर्ने नि त, यो पैसा यसरी लुटिएको पैसा उनीहरूको बचत फिर्ता गर्नुपर्ने भनेको। त्यस कारणले अब 8000को हाम्रो निष्कर्ष के छ कि लोकतन्त्र भनेको त हामीले हाम्रो जीवधनको सुरक्षा नहुने रहेछ। हामीले बचत रगत पसिनाले कमाएको पैसा सहकारीमा राख्दाखेरि सरकारले नै के अरे यस्तो अन्याय पर्यो भन्दाखेरि नसुन्ने रहेछ। अदालतले पनि हामीलाई अन्याय पर्यो भन्दाखेरि पीडितलाई भन्दा पीडकलाई नै सहयोग गर्ने रहेछ। त्यस कारणले अब हाम्रो वितृष्णा के भयो भनेदेखि अब यहाँ हाम्रो त यो लोकतन्त्रमा त हामीले रगत पसिनाले 2-4 पैसा बालबच्चालाई पढाउला भनेर नाङ्ले पसलहरू राख्ने, पशुपतिमा कमण्डलु लिएर मागेर हिँड्ने र आश्रम बनाउला हिँड्ने, यस्ता निम्न स्तरका व्यक्तिहरूले 2-4 पैसा कमाएर केही गरौँला र केही एउटा जीवनयापन गरौँला भनेर भन्दाखेरि यस्ता यी ठगहरूको हामी फेला पर्दा रहेछौँ। यो ठगहरूलाई चाहिँ नेपाल सरकारले तह किन लाउँदैन त? किन यिनीहरूलाई कानुनी कारबाहीमा ल्याउन सक्दैन त? यस्तै हो भने त प्रति वर्षै पछि 5-7वटा 10-12वटा ठगी गरेर यो सबै जनताको ठगी खाने भाँडो भयो। सरकार चाहिँ मुखदर्शक बनेर हेरिराख्ने होइन, ठगहरू दिनका दिन ठग्ने, सरकार चाहिँ मुखदर्शक भएर हिँड्ने अनि उनीहरूलाई कारबाही नगर्ने भने त यो त देशमा त अराजकता फैलिन्छ। त्यस कारणले बाँच्न पनि गाह्रो हुन्छ।
पक्कै पनि बाँच्न पनि गाह्रो पर्छ।
त्यस कारणले यस कुरामा चाहिँ यही अनलाइन मिडियाबाट चाहिँ सरकारलाई घचघच्याउने, अदालतलाई घचघच्याउने, समितिलाई घचघच्याउने, सुधीर बस्नेतलाई यो 8000 मरिसके के गर्नुहुन्छ भनेर मिडिया मार्फत प्रेसर दिने, यतिले मात्रै हाम्रो उद्धार हुन्छ। अरू निकाय, नेपाल सरकार, अदालत, सुधीर बस्नेत समस्याग्रस्तबाट हामीले न्याय पाउँदैनौँ। हामीले न्याय पाउने भनेको फेरि यहाँलाई फेरि हात जोडेर 8000 तर्फबाट निवेदन गर्छौँ कि 8000ले न्याय यही अनलाइनबाट नै पाउनेछन् भन्ने हाम्रो पूर्ण विश्वास छ। हाम्रो पहल यहीँबाट हुन्छ भनेर हाम्रो ठम्याइ यही भएर हामी यही ठाउँमा आएका हौँ।
पक्कै पनि समस्याको समाधान सम्बन्धित निकायले अन्त्यसम्म गर्नै पर्छ। जस्तै सहकारी ऐनले पनि तपाईँहरूका समस्यालाई बुझेर ती समस्या समाधानको लागि जब आज मिडियासम्म तपाईँ आउनुभएको छ, यही मिडियाबाट नै तपाईँको पहलपछि सम्बन्धित निकायले समस्या समाधान गर्नको लागि पक्कै पनि तद्रुपता एउटा देखाउनेछ भन्ने मैले आशा पनि गरेको छु। जस्तै मैले तपाईँलाई यही पीडाको विषयमा हामीलाई लाखौँ दर्शकले पनि यतिखेर हेरिरहनु भएको छ। जस्तै यो पीडा बोकेर तपाईँ भन्नु पनि सम्बन्धित निकायसम्म पुगिरहँदा ती सम्बन्धित निकायबाट तपाईँले जवाफ के पाउनु भएको थियो?
आश्वासन मात्रै, आश्वासन मात्रै।
आश्वासन मात्र दिएको थियो।
अब उसले उसलाई पन्छाउने, उसले उसलाई पन्छाउने, उसले उसलाई पन्छाउने।
जस्तै
हाम्रो समस्या 8 वर्षसम्म जिउका थियौँ। मन्त्रीले भन्नु मैले के गर्नु त, के अरे भन्ने, सचिवले म के गर्नु त भन्ने, अदालतले म के गर्ने भन्ने, यसो गरेर त जनताको समस्या समाधान हुने। कोही न कोही त यो समस्याको समाधान गर्ने निकाय त हुनुपर्ने हो नि। तर लोकतन्त्रमा नि उसले उसलाई पन्छाउने, उसले उसलाई भने एउटा ठगी खाने भाँडोले उही लिङ्गरिङ गराउने के सरकारमा बसेर नि यो समस्या आज भन्यो, नत्र यो 8 वर्षसम्म नि यो समस्या समाधान भइसक्नु पर्ने थियो। 8 वर्ष भनेको त एउटा युगै हुन लागिसक्यो। एक महिनामा नेपाल सरकारले चाह्यो भने कस्ता कस्ता समस्या समाधान गर्नुपर्छ सक्छ भनेदेखि अब हाम्रो 8000को यो बचत फिर्ता गर्ने काममा नेपाल सरकार किन सक्रिय हुन सकेन र? यसमा सुधीर बस्नेतलाई नै सरकारले संरक्षण गरेको हो कि भन्ने 8000को ठम्याइ छ।
त्यसैमाथि तपाईँहरूको शङ्का छ। प्याकुरेलजी, वास्तवमा भन्नु भने पछिल्लो समय तपाईँहरू मात्र होइन, धेरैजना ठगिएको देख्न सकिन्छ। अहिले तपाईँको यो आशय बुझ्ने हो भने पनि हामीले के बुझ्न सक्छौँ भने पछिल्लो समय सरकार न्याय दिने न्यायालय लगायतका क्षेत्र प्रहरी कार्यालयसम्म आफ्नो पीडा बोकेर जाने व्यक्तिले चाहिँ न्याय नपाउनु नै ठुलो समस्या हो भन्ने बुझ्न सकिन्छ। जस्तै यतिखेर हामीलाई विश्वमाझबाट लाखौँ दर्शकले हेरिरहनु भएको छ। तपाईँको आशा एउटै आयो कि यी समस्या समाधान भएनन्, यही मिडिया मार्फत समस्या समाधान गर्नको लागि हामी यहाँसम्म आएका छौँ। वास्तवमा अन्तिममा हाम्रो सहयोगी भनेकै मिडिया बनौँ भन्नुभएको छ र कार्यक्रमको अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
कार्यक्रमको अन्त्यमा यो सरकारले दिएको अनुमति दिएर हाम्रो कर काटेको छ। यदि होइन भने नेपाल सरकारले अनुमति दिएको संस्थाहरूबाट नेपाल सरकारले नै यो बचत फिर्ता गर्नुपर्छ। किनभने यो जिम्मेवारी त नेपाल सरकारले अनुमति दिएको छ नि, लाइसेन्स दिएको छ नि। यसमा सरकार अलिकति पनि पछि पर्नु भएन। छिटोभन्दा छिटो नेपाल सरकारले यो 8000को सामा ब्याज फिर्ता गर्नु पर्यो। होइन भने हामी जस्तो किसिमको 8000 बचतकर्ताहरू जस्तो किसिमको कठोर कदम चाल्न पनि हामी पछि पर्ने छैनौँ। हामी कदम चाल्छौँ। हामी के गर्नुपर्छ, हामी 8000 हाम्रो रगत पसिनाले कमाएको पैसा हामी त्यसै छोड्दैनौँ। हामी हाम्रो 8000 बचतकर्ताहरूले यो सञ्चालक समिति, ओरिएन्टलका वरिष्ठ कर्मचारीलाई हामी त्यसै छोड्ने छैनौँ। हामी यो कानुनी दायरामा लिएर यहाँहरू जस्ता मिडियाले बोलाएर पनि यिनीहरूलाई कानुनी कारबाहीमा ल्याएर हाम्रो सामा ब्याज हामी फिर्ता गरेरै छोड्छौँ भन्ने हाम्रो 8000 बचतकर्ताहरूको ठम्याइ छ।
समयको व्यस्तताको बावजुद पनि समय दिनुभयो, यसको लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मधुसूदन प्याकुरेल जो 8000 को एउटा नेतृत्व, पीडित नेतृत्व गरेर यहाँसम्म आउनुभएको छ। पछिल्लो समय तपाईँले पनि सहकारीमा पैसा पक्कै बचत गर्नुभएको छ भविष्यको लागि भनेर। ल हेर्नुहोस्, जुन क्षेत्रलाई हामीले भविष्यको आधार मान्छौँ त्यही क्षेत्रले हामीलाई ठगिरहेको छ। तपाईँ हामी सचेत हुनु अति आवश्यकता छ। र आज यहाँसम्म आएर उहाँसँग कुराकानी गर्दा मलाई पनि के दुःख लाग्छ भने नेपालीहरूलाई ठगिँदा, ठग्दा, चोरिँदा, आफैबाट ठगिँदा पनि नेपाल सरकारले किन अन्याय गरिरहेको छ? हामी अन्त्यमा न्याय माग्न अदालत पुग्छौँ, अदालतले पनि अन्याय गरेर किन पठाइरहेको छ जनतालाई? सरकारले आफू सक्षम भएको ठान्ने हो भने जनताको पीडा समाधान पक्कै गर्नुपर्छ। जनताको पीडा देखाएर अघि बढेको सरकार के सरकार? यस्ता समस्या उहाँको मात्र होइन, हजारौँको छन्। कति भित्र लुकाएका छन्, लुकाउन बाध्य भएका छन्। वास्तवमा यो समस्या समाधानको लागि के गर्न सकिन्छ तपाईँले मिठो मिठो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै आज भने म बिदा हुन्छु। अर्को दिन यस्तै सामग्री लिएर उपस्थित हुनेछु। नमस्कार।